हेलो एभ्रिवान, म चाहिँ फेरि पनि हजुरहरूको सामु भिडियो लिएर उपस्थिति भइसकेको छु। यो चाहिँ रेडियोग्राफी प्रोसिड्युरको सबै क्वेसन एन्सरहरू हो। यो चाहिँ पास्ट क्वेसन रिपिटेडहरू हो, त्यही भएर पनि मैले यो भिडियोहरू बनाएको। हजुरहरूले यो हेरेर मिलाएर लेख्नुहोला। यो सबै एक्जाममा आउने भएकोले गर्दाखेरि हजुरहरूले अल्छी नमानिकन यो सबै भिडियोहरू हेरेर, फुल भिडियो हेरेर, कापीमा सारेर, नोट बनाएर पढ्नुहोला। किनभने अहिलेदेखि नै तपाईँहरूले यो भिडियोहरू सबै लेखेर राख्नुभयो भने तपाईँलाई फाइनल एक्जाममा पढ्न सजिलो हुन्छ, जे गर्दा पनि सजिलो हुन्छ। हामीसँग नोट भयो भने मेन भनेको नोट नै हो। नोट भयो भने चाहिँ सजिलो हुन्छ हामीलाई। यो नोटहरू सबै कम्प्लिट नोट हो, त्यही भएर सबै सारेर पढ्नुहोला। मेन भनेको चाहिँ अब हामीलाई पास हुनु नै छ नि त, त्यही भएर अल्छी नमानिकन गर्नुहोला। अल्छीले गर्दा फेरि फेल हुन सकिन्छ। तपाईँहरूसँग प्रोपर नोट भयो भने जे गर्दा पनि भयो, चिटै बनाउँछु भन्दा पनि पायो। तर म चिट चोर्नु भनेर चाहिँ सजेस्ट गर्दिनँ, किनभने कहिले यति धेरै सेन्टर टाइट हुन्छ कि हल्लिन पनि पाइँदैन नि त। यो मैले किन भनेको भने चिटको सल्लाह चाहिँ कसैले अब चिट पनि अलिअलि त गर्नुपर्छ, तर चिटकै भरमा चाहिँ एक्जाम दिन जानु भनेको चाहिँ फेल हुनु बराबर हो। त्यही भएर आफूले 50% भन्दा 50-60% चाहिँ आफूले पढेर जाने, अनि चिट भनेको चाहिँ कन्फ्युज हुँदाखेरिको मात्रै बोक्ने हो। एक दुईचोटि हेर्दाखेरि लेख्न सक्ने खालको भएर जानुपर्छ। चिट चोर्दाखेरि पनि सबै नै चिट चोर्न थाल्यो भने त हामीलाई टाइम पनि पुग्दैन। अनि एकचोटि पेपर खोसिदिनु भयो भने त पेपरको आश नगर्दा पनि हुन्छ, दिनेले दिन्छ, नदिनेले फेरि दिनुहुन्न। अनि हाम्रो एक वर्ष त्यत्तिकै लस हुन्छ। त्यही भएर वर्ष यो सबै नोटहरू सारेर पढेर जानुहोला। मैले अरू बेला पनि भनि नै रहेको छु, यो सबै नोट सार्नु अनि पास्ट क्वेसन भेला पार्नु। पास्ट क्वेसनको तपाईँले दुईवटा, तिनवटा, पाँचवटा, ए चारवटा, जस्तै 3 देखि 4 अल्छी लागेको भने चाहिँ 3 देखि 4 सम्मको सबै पानी बनाएर पढ्नु क्वेसन पेपरको, त्यही भित्रको आउने हो। आउँदाखेरि मैले चाहिँ अब फेरि पछि आएन भने फेरि मलाई भन्नुहोला, फेरि कि अब होइन मेरो पालोमा त मैले त्यसरी नै गरेको हो। म चाहिँ पास्ट क्वेसनहरूबाटै पढेर एक्जाम दिन्थेँ। यति सबै त पढ्न सकिँदैन नि त, अनि कुन पढ्नुहुन्थ्यो। म चाहिँ अनि 4-5वटा पास्ट क्वेसनहरू मजाले पढ्थेँ, अनि त्यही पढेको अनुसारको नै ठ्याक्कै एक्जाममा पनि आइदिन्थ्यो, मलाई सजिलो पनि भयो। त्यही भएर पनि म तपाईँहरूलाई सिकाएको। अब म त जे गरे पनि अब सिनियर हो, तपाईँहरू जुनियर हुनुहुन्छ, त्यही भएर मैले कसरी गरेँ भन्ने कुराहरू म सिकाउँछु। मेरो कुरा चाहिँ नेगेटिभ नलिनु होला, पोजिटिभली लिनु होला। हामी रेडियोग्राफीसँग चाहिँ प्रोपर नोट नभएको कारणले गर्दाखेरि म चाहिँ अब आउने जुनियरहरूलाई सजिलो होस् भनेर म चाहिँ यो गाइडेन्स जस्तो गरिरहेको छु। म मेरो पुरानो नोटहरूबाट सबै नै म अब रेडियोग्राफीको बारेमा म भिडियोहरू बनाउने छु, किनभने अब हामी रेडियोग्राफी चाहिँ पछाडि नै परिरहेको छौँ क्या, किनभने धेरै ब्याक लागेर गर्दाखेरि पासै गर्न सक्दैन, नजान्ने हुन्छ भन्ने खालको सोच हुन्छ। तर सबैभन्दा गाह्रो सब्जेक्टै रेडियोग्राफी हो, किनकि हाम्रो सबै फिजिक्सहरू हुन्छ। फिजिक्स त हाम्रो बाँचुन्जेल फिजिक्स अप्लाई भइसकेको छ। त्यही भएर पनि म अबदेखि सबै प्रोभाइड गर्छु भिडियोहरू। म यो बुकहरूको म नोटहरू सर म्यामसँग गरेर भए पनि, सर म्यामसँग मागेर भए पनि म सबै प्रोभाइड गर्छु हजुरहरूलाई। जुनियरहरूलाई पनि सजिलो हुन्छ। यो भिडियो हेरेर सुन्दै हुनुहुन्छ भने मैले के के मिस्टेक गरेको छु त यो नोटहरूमा, अनि कुन कुन भिडियो हजुरहरूलाई चाहिएको छ, मलाई त्यही अनुसारले भिडियोहरू बनाउँछु। तपाईँहरूले कमेन्ट गरिदिनु कुन भिडियो चाहिएको छ भनेर। यो प्रोसिड्योरहरू चाहिँ हाम्रो क्लासमा पनि हामीले सुनेको भरमा पनि मिलाएर लेख्न सकिन्छ यो चाहिँ। त्यही भएर क्लासमा पनि अलिक धेरै ध्यान दिनुहोला। क्लासमा तपाईँले राम्ररी ध्यान दिएर सुन्नुभयो भने हामीलाई एक्जाममा लेख्न पनि सजिलो हुन्छ, पढ्ने बेलामा हामीलाई अलिक छिटो याद पनि हुन्छ। अनि हाम्रो यो प्रोसिड्योरको चाहिँ हाम्रो फुल मार्क्स भनेको कति, फुल मार्क्स चाहिँ हाम्रो 80 हुन्छ।
पास मार्क्स 32 हुन्छ। हामीले लेखे जतिको एन्सरै पाइँदैन। अब जस्तै सपोज अब हामीले 50 मार्क्स चाहिँ एक्सपेक्ट गरेको छौँ भने त्यही 32हरूसम्म आउन सक्छ। मेरो चाहिँ त्यस्तै त्यस्तै नै भएको थियो, त्यही भएर मैले भनेको। अब कति मिस्टेक हुन्छ नि त बिच बिचमा, त्यही भएर पनि हजुरहरूले एकदम मिलाएर लेख्नु होला। भर्सक अलिक धेरै लेख्ने, छोड्दा चाहिँ नछोड्नु, आफूलाई जे आउँछ त्यो लेख्ने, क्वेसनदेखि आउट नै भए पनि आफ्नो एन्सर सिटलाई चाहिँ मजाले लेख्नु होला। त्यसरी गर्दाखेरि पनि 1-2 मार्क्स भए पनि, 0.5 मार्क्स मात्रै आयो भने पनि हामीलाई जस्ट पास मात्रै हुनलाई पनि एकदम हेल्पफुल गराउँछ। म चाहिँ कति कति त्यस्तो पनि गर्थेँ, मेरो साथीहरूले पनि त्यस्तै गरेको भनेर मैले पनि गरेँ र म हजुरहरूलाई पनि सिकाउँदैछु। मेरो पास्टमा मैले के के मिस्टेक गरेँ, के के गर्नु हुँदैन थियो, गर्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ म मेरो जुनियरहरूलाई सिकाउँछु भनेर त्यही मोटिभले मैले यो भिडियोहरू बनाएको छु। हेरेर साथ दिनुहोला, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।